कसरी बन्यो संसद बैठकमा बैठक चल्दा चल्दै मुठभेडको सम्भावना। संसद चलाउने सभामुखको ढङ्गमाथि प्रश्न, आरोप प्रत्यारोपमा उत्रिए दलहरू। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि कांग्रेसले गर्यो आक्रमण। नेपाली कांग्रेसले प्रधानमन्त्री प्रचण्डसँग माग्यो जवाब। सहमतिको कुरा गरेर सत्तापक्षले मुठभेड निम्ताउन खोजेको हो। गगन कुमार थापा भए प्रचण्डप्रति आक्रोशित। संसदमा सहकारी ठगी जगाउने र कारवाही गर्ने पक्ष देखियो। नेपाली कांग्रेसले बोलायो संसदीय दल र कार्य समितिको बैठक। सदनमा ओलीले खेलेको भूमिका खेदजनक भएको गगन कुमार थापाको दावी। सभामुखको भूमिका ओलीको आदेशपालक जस्तो देखियो। सभामुख देवराज घिमिरे नेकपा एमालेको निर्देशनमा चलेको कांग्रेसको आरोप। तलबाट नेताहरूले भनेपछि बैठक अगाडि बढाउनुभयो। यो खेदजनक छ, सभामुख साझा हुनुपर्छ। कांग्रेसको पत्रकार सम्मेलनमा गगन कुमार थापा भए एमालेप्रति आक्रोश। सभामुख देवराज घिमिरेले नै निम्ताए मुठभेड। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नै प्रतिवादमा बेल घेराउ गर्न गएपछि एकाएक खैला बैला। रासोपाको उद्घोषक देउबा उनकी पत्नी आर्जु राणा छोराको सम्पत्ति छानबिन नभएसम्म समिति बन्दैन। र हिजो बसेको संसद बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसमाथि आक्रमण गरेपछि सिंहदरबारमा प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री लामिछाने र एमाले अध्यक्ष ओलीबीच गम्भीर छलफल। के निस्क्यो निष्कर्ष? अहिले 11 बजे बैठक सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेपाली कांग्रेसले बिहिबार संसदमा सत्तापक्षबाट भएको हस्तक्षेपबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाफ माग गरेको छ। सत्तापक्षले योजनाबद्ध रूपमा संसदमा मुठभेड निम्ताएको कांग्रेस महामन्त्री गगन थापाले आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा झडपको स्थिति सिर्जना भएपछि संसद भवन परिसरमै पत्रकार सम्मेलन गरेर महामन्त्री गगन थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले योजनाबद्ध रूपमा संसदमा अप्रिय स्थिति सिर्जना गरेको बताएका हुन्। एमाले अध्यक्षले संसदमा यस्तो गर्ने भनेर हिजो हुङ्कार गर्नुभएको थियो, आज त्यही भयो। आजको घटनाबारे प्रधानमन्त्रीको जवाब चाहन्छौँ। प्रधानमन्त्री प्रचण्डको धारणा के हो? समझदारी चाहनु भएको हो कि मुठभेड चाहनु भएको हो? उनले प्रश्न गर्दै भनेका छन्। नेपाली कांग्रेसले संसदीय छानबिन बाहेक अरू विषयमा सरकारसँग अब छलफल नगर्ने चेतावनी दिएको छ। सदनभित्र हामीलाई पेल्न खोजिएको छ, सरकार पक्षबाट मुठभेड सिर्जना गर्न खोजिएको छ। कांग्रेस लचकदार भएर प्रस्तुत हुँदा सरकारले अल्मलाउने कोसिस गर्यो। अब त्यस्तो छलफल गर्ने रुचि पनि छैन। नेपाली कांग्रेसले नाराबाजी गरिरहेको समयमा सभामुख देवराज घिमिरेले उपप्रधान एवं गृहमन्त्री लामिछानेलाई बोल्न दिएपछि संसदमा मुठभेडको स्थिति सिर्जना भएको थियो। त्यसक्रममा एमाले अध्यक्ष र कांग्रेसका सांसदहरूबीच हात हालहालको स्थिति समेत बनेको थियो। नेपाली कांग्रेसले पछिल्लो घटनाक्रमबारे धारणा बनाउन शुक्रबार संसदीय दलको बैठक बोलाएको छ। शुक्रबार 11 बस्ने बैठकका लागि पनि आफूहरूको विरोध रहने महामन्त्री थापाले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूबीच धक्ला धक्कली भएपछि यसको जिम्मेवार सत्तापक्ष हुनुपर्ने बताएको छ। बैठकमा सभामुख देवराज घिमिरेले पार्टीको निर्देशनमा अगाडि बढेको कांग्रेसको आरोप छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै कांग्रेस प्रवक्ता डा प्रकाश शरण महतले सभामुखले संसदीय इतिहासमै नभएको अनौठो कार्य गरेको आरोप लगाएका छन्। उनले भने, तलबाट नेताहरूले अगाडि बढा भन्ने, माथि सभामुखले अगाडि बढाउने, विपक्षी दल बेलमा निस्किएको छ। अन्य दलका नेताहरू पनि आफ्नो सिटबाट उठिरहेका छन्। त्यसका बावजुद उहाँले सभा सञ्चालन गर्न थाल्नुभयो। त्यो चाहिँ हाम्रो संसदीय इतिहासमा अनौठो कुरा हो। यो संसदीय विधिको बरखिलाफ त्यसको रक्षा गर्न बसेको सभामुखले पार्टी नेतृत्वको निर्देशनमा पुग्नु दुर्भाग्यपूर्ण हो। सभामुखले गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिने घोषणा गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले बाटो खुलाउँदै गृहमन्त्रीलाई रोस्टम पठाउन खोजेका थिए। त्यही क्रममा काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग भनाभनको स्थिति सिर्जित भएको हो। तर प्रवक्ता महतले भने काङ्ग्रेसले कसैलाई दुर्व्यवहार नगरेको दावी गरेका छन्। उनले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन् भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि काङ्ग्रेसका केही नेताले हातपात समेत गरेको एमाले आरोप लगाएको छ। साथै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय दल र कार्य समितिको बैठक बोलाएको छ। सहकारी ठगीमा छानबिन समिति गठनको विषय थप पेचिलो बनेपछि नेपाली काङ्ग्रेसले शुक्रबार बिहान 8:30 बजे संसद भवन परिसरमा बस्ने गरी दलको कार्य समिति र 9 बजे दलको बैठक बोलाएको छ। काङ्ग्रेसको अवरोधका बीच हिजो बिहिबार सदनमा सभामुख उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बोल्न दिएपछि प्रतिनिधि सभा बैठकमा मुठभेडको स्थिति आएको थियो। त्यसपछि प्रतिनिधि सभाको अर्को बैठक शुक्रबार बिहान यानि कि आज 11 बजेसम्मका लागि स्थगित भएको छ। तर काङ्ग्रेसले त्यसअघि नै दलको बैठक बसेर बिहिबार संसदमा सिर्जना भएको मुठभेडबारे समीक्षा गरेर आगामी रणनीति बनाउने काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य मनिष झाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनको परिवारमाथि छानबिन नभएसम्म सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति नबन्ने बताएका छन्। प्रतिनिधि सभा बैठकबाट हिजो बाहिरिने क्रममा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले अब पहिला काङ्ग्रेसका नेताहरू पार्टी सभापति देउवा, उनकी पत्नी आर्जु राणा देउवा र उनका छोरा जयवीरमाथि छानबिनका लागि तयार हुनुपर्ने बताएका हुन्। रासोपा नेता झाले आफ्ना सभापति गृहमन्त्री समेत रहेका लामिछानेमाथि लगाइएको सहकारी ठगी प्रकरण पुष्टि भएमा आफूहरू सबै राजनीति छाड्न तयार रहेको बताएका छन्। लामिछानेमाथि छानबिन गर्न अब पहिलो शर्त देउवा परिवारको सम्पत्ति छानबिन हुनुपर्ने उनको माग छ। अब समिति बन्दैन, अब समिति त्यो शर्तमा मात्रै बन्छ जब छातीमा हात राखेर हामी भन्न सक्छौँ मेरो सभापतिको सबै छानबिन गर, म तयार छु, हामी सबै राजनीति छोड्न तयार छौँ। उहाँको केही खोड निस्कियो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ। हामी सबै राजनीति छोड्न तयार छौँ। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो सभापतिको सबै छानबिन गर भन्न सक्छ, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने हामी च्यालेन्ज गर्छौँ। उनले भने अब समिति कुनै हालतमा बन्दैन। समिति त्यो बेलामा मात्रै बन्छ जब काङ्ग्रेसका पदाधिकारीका सबै फाइल खोल्न तयार हुन्छ। जसले हाम्रो सभापतिको फाइल खोज्न माग गर्दैछ, तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्। साथै नेपाली काङ्ग्रेसका सांसदहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहार गरेको भन्दै उनले आपत्ति जनाएका छन्। काङ्ग्रेसले संसदमा अभद्रता प्रदर्शन गरेको उनको टिप्पणी छ। हात हालहाल गर्ने त्यो पनि आफ्नो बुबा उमेरको मान्छेलाई, त्यो त मिल्दैन नि। संविधान बनाउँदै गर्दाका सहयात्री पनि हुन् त, 2062-63को सहयात्री पनि हुन्। नेपालको सबैभन्दा ठूला राजनीतिक दलको अभद्रता कल्पना पनि गर्न सकिँदैन। आफूले समिति मान्छौ तर हामीले जहाँ आरोप लगाउनु भएको छ त्यही जवाब दिन दिनुहोस्। एक दुईवटा सहकारी मात्रै किन, सबै सहकारीको अनुसन्धान हुने गरी समिति बनाऊ भन्दा काङ्ग्रेस सहमत नभएको उनले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बीच नयाँ बानेश्वरमा छलफल सुरु भएको छ। संसद भवनमा जारी छलफलमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले संसदमा देखाएको व्यवहार, संसद अवरुद्ध र निकासका विषयमा छलफल भइरहेको नेताले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसको अवरोधका बीच सभामुख देवराज घिमिरेले हिजो बिहिबारको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री लामिछानेलाई बोल्ने समय दिएपछि काङ्ग्रेस र एमाले सांसदबीच धक्ला धकेल भएको थियो। यो अवस्थाका कारण गृहमन्त्रीले बोल्न भने पाएनन्। सभामुख घिमिरेले राष्ट्रपति कार्यालयबाट विधिक प्रमाणीकरण भएर आएको पत्र पढेर सुनाएका थिए। पहिलो पत्र पढेर अर्को पत्रमा प्रवेश गर्न लागेपछि काङ्ग्रेस सांसदहरूले चर्का नाराबाजी गरेपछि सभामुख घिमिरे रोकिए। काङ्ग्रेसको विरोधका बीच अगाडि बढ्न खोजेपछि राप्रपा र लोसपाले पनि उभिएर विरोध जनाएका थिए। उनले काङ्ग्रेस सांसदहरूले जबरजस्ती बन्द गर्न भन्दै पनि नाराबाजी गरेका छन्। उनीहरूले संसदीय मर्यादा कायम गर्न पनि माग गरेका छन्। सहकारी ठगलाई कारवाही गर्न भन्दै काङ्ग्रेस सांसदहरू संसदमा उफ्रिएका छन्। काङ्ग्रेसका सांसदहरूले केही बेर नाराबाजी गरेपछि सभामुख घिमिरेले राष्ट्रपतिले पठाएको वैशाख 31मा मन्त्री र राज्यमन्त्री नियुक्तिको पत्र पढेर कार्यसूची अगाडि बढाएका थिए। त्यसपछि उनले गृहमन्त्री रवि लामिछानेलाई बोल्नका लागि समय दिए। त्यसपछि काङ्ग्रेस सांसदहरूले लामिछानेलाई रोस्टममा जानबाट रोके। त्यसपछि एमाले सांसदहरू पनि सिटबाट उठेर बाटो खुलाउन अगाडि सरे। एमाले संसदीय दलका नेता केपी शर्मा ओली नै बाटो खुलाउन अगाडि सरेपछि सांसदहरूबीच धक्ला धकेलको स्थिति सिर्जना भएको हो। त्यसपछि सभामुख घिमिरेले शुक्रबारसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित गरेका हुन् भने।
प्रतिनिधि सभाको बैठक बस्नु अगाडि एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने बीच अहिले छलफल चलिरहेको छ।